नेकपा एमालेबाट निष्कासित नेता भिम रावलले आफूले चाल्ने नयाँ कदमबारे बुधबार घोषणा गर्ने भएका छन्। उनले त्यसका लागि कार्की ब्याङ्क्वेटमा पत्रकार सम्मेलन समेत राखेका छन्। पार्टी अनुशासन विपरीतको गतिविधि गरेको भन्दै नेकपा एमालेको पुस 10 गते बसेको स्थायी कमिटी बैठकले रावललाई पार्टीको साधारण सदस्यबाटै मुक्त गर्ने निर्णय गरेको थियो। एमालेको निष्कासनमा परेपछि उनले नयाँ पार्टी खोल्ने तयारी समेत गरेका छन्। त्यसका लागि उनले राजनीतिक दस्तावेज लेखन समेत सुरु गरेका छन्। त्यस्तै रावलले सुदूरपश्चिम क्षेत्रका विभिन्न पार्टीका नेता कार्यकर्ताहरूसँग पनि भेटघाट थालेका छन्। नेता रावलले वाम प्रजातान्त्रिक समेटेर गैर कम्युनिस्ट पार्टी बनाउने भएका हुन्। रावलले बुधबार नेपाली काङ्ग्रेसबाट निकालिएका कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद तारा जोशीसँगको छलफलमा आफूले परम्परागत ढाँचाका कम्युनिस्ट पार्टी गठन नगर्ने बताएका हुन्। उनले आगामी पुस 17 गते पत्रकार सम्मेलन गरेर पछिल्लो राजनीतिक अवस्थाबारे आफ्ना नीति, विचार र दृष्टिकोण सार्वजनिक गर्दैछन्। त्यस लगत्तै देश दौडामा निस्कने तयारी गरेका रावलले आफ्ना विचारसँग सहमत राख्ने देशभरिका नेता कार्यकर्तासँग अन्तर्क्रिया पनि गर्ने तयारी गरेका छन्। त्यसपछि मात्रै उनले पार्टी घोषणा गर्ने उनी निकटले बताएका छन्। उनी निकट एकिन्द्र कुँवरले पनि वाम प्रजातान्त्रिक, प्रगतिशील र देशभक्तहरूको नयाँ पार्टी बन्ने जानकारी दिए।